हेलो साथीहरू, welcome to my channel. र आज चाहिँ हामीले नयाँ विषयमा पूर्ण भिडियो लिएर आएका छौँ। तपाईहरुलाई हाम्रो भिडियो के कस्तो लाग्छ, लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्न भने नबिर्सिनु होला। र धेरै साथीहरू झुक्किने, धेरै साथीहरूलाई कन्फ्युज लाग्ने विषयको भिडियो लिएर पूर्ण हामी आइसकेका छौँ। र आज चाहिँ हामीले तपाईको येजल भर्सेस थेदोको विषयमा चाहिँ भिडियो लिएर आएका छौँ। तपाईलाई भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न भने नबिर्सिनु होला। लागौँ साथीहरू भिडियोतर्फ। आजको विषय रहेको छ हाम्रो येजल मर्यादा भन्ने टपिकमा रहेको छ हैन। येजल भनेको के हो र येजल र थेदोको डेफिनेसन अथवा फरक छुट्याउनु परेमा चाहिँ हामी कसरी छुट्याउने भन्ने विषयमा चाहिँ आज हामी सरल रूपमा चाहिँ बताउन गइरहेका छौँ। र तपाईहरुको लागि चाहिँ मैले एउटा सानो डेफिनेसन जस्तो चाहिँ नेपालीमा लेखेर ल्याएको छु, हेरेर के कस्तो लाग्छ भन्नुहोला। अब येजल मर्यादाको विषयमा हामी कुरा गरौँ। समाज, होटेल, कम्पनी वा कुनै पनि ठाउँमा मान्नुपर्ने वा पालना गर्नुपर्ने कुराहरू, जस्तो समाज, कम्पनी, होटेल, अब सिस्टमेटिक जुन कुराहरू हुन्छ त्यसमा चाहिँ हामीले मान्नुपर्ने कुराहरू के के हुन् भन्दा चाहिँ यसमा चाहिँ नुपर्छ, नुहोस्, गरौँ भन्ने जस्ता सामूहिक व्याकरण लागेको शब्दहरू आउँछन् है। जस्तो नुपर्छ, अ आया हादा, हैन, नुहोस्, सेयो सेयो, गरौँ, बसिदा उप्सिदा जस्ता चाहिँ तपाईँको ग्रामेटिकल लागेर आउँछन्। सामूहिक रूपमा सबैले मान्नै पर्ने नियम कानुन हुन्छ। यो व्यक्तिगत नभई, व्यक्तिगत जस्तो तपाईँलाई मात्रै चाहिँ तोकेर चाहिँ गरौँ, गर्नुपर्छ, गर भन्ने खालको कुरा चाहिँ हुँदैन। यो चाहिँ सामूहिक रूपमा सबैको लागि पालना गर्नुपर्ने कुरा हुन्छ है। जस्तो चाहिँ छिप्दुरीमा जाँदा हैन, तपाईँको चाहिँ छिप्दुरीमा जाँदा चाहिँ सेजेना युजी चाहिँ सेजे अथवा युजी चाहिँ तपाईँको सनमूल उपहार गर्नै पर्छ हैन, गर्नुपर्ने हुन्छ, गरौँ भन्ने खालको चाहिँ तपाईँको त्यो मर्यादा, किनकि त्यो भनेको सबैले मान्ने कुरा, सबैले लिएर जाने टाइपको कुराहरू भयो नि त। त्यो भएको कारणले त्यो अनिवार्य गर्नुपर्ने कुरा, पालना गर्नुपर्ने कुरामा चाहिँ तपाईँको लाग्छ, येजलमा लाग्छ है। जस्तो केही कुरा सबैले गर्नुपर्छ वा मानियो भने राम्रो हुन्छ जस्ता, गर्नुपर्छ या गरियो भने राम्रो हुन्छ जस्ता चाहिँ तपाईँको जस्तो चाहिँ विषयमा जानकारी छ भने येजल हुन्छ। बुझ्नुभयो नि? फेरि एकचोटि हेरौँ येजलको बारेमा। समाज, होटेल वा कम्पनी हैन, कुनै ठाउँमा मान्नुपर्ने वा पालना गर्नुपर्ने कुराहरू नुपर्छ, नुहोस्, गरौँ जस्ता सामूहिक सबैले मान्नुपर्ने नियम कानुन हुन्छ। यो व्यक्तिगत नभई सबैले अनिवार्य रूपमा पालना गर्नुपर्ने कुराहरू हुन्छ। सामूहिक ग्रामर जस्ता लाग्छन्, बसिदा उप्सिदा, अआया हादा तपाईँको चाहिँ अथवा त्यस्ता खालका तपाईँको चाहिँ सेयो सेयो जस्ता चाहिँ तपाईँको सामूहिक ग्रामर लाग्छ है। केही कुरा सबैले गर्नुपर्छ वा मानियो भने राम्रो हुन्छ भन्ने जस्ता कुराहरूको विषयमा चाहिँ जानकारी गरेको छ भने येजल लाग्छ। यो कुरा चाहिँ क्लियर हुनु, तपाईँहरूले चाहिँ मैले जति पनि कुराहरू भन्दैछु यो सबै कुराहरू चाहिँ नोट गरेर राख्नुहोला, तपाईँहरूको लागि एकदमै धेरै सहज हुन्छ, राम्रो हुन्छ है। त्यस्तै गरी हामी थेदोको बारेमा हेरौँ। थेदो भनेको चाहिँ आचरण है। तपाईँले बुझ्नुभयो होला, येजल भनेको चाहिँ तपाईँको मान्नुपर्छ, गर्नुपर्छ, यसो गरौँ, यस्तो गर्दा राम्रो हुन्छ भन्ने टाइपको आउँछ। र थेदोको बारेमा चाहिँ के गर्छ भनेर पछाडि प्रश्न गर्दा यस्तो गर्छ हैन, यस्तो यस्तो गर्छ भन्ने उत्तर आएमा थेदो हुन्छ। जस्तै व्यक्तिगत वा सामूहिक रूपमा उसले, उनीहरूले केही गर्छन्, गर्छ जस्ता आनीबानीको जानकारी। अब आनीबानीको जानकारी भनेको चाहिँ के हो त भन्दा जस्तो रामले सम्मान गर्छ, रामले यस्तो कुरामा विचार गर्छ, रामले भाइलाई दिदीबहिनीलाई माया गर्छ, रामले चाहिँ छरछिमेकलाई अथवा आफन्तलाई सहयोग गर्छ जस्ता जानकारीमूलक हुँदा चाहिँ थेदो लाग्छ। यो राम्रो र नराम्रो दुवै पक्षमा लाग्न सक्छ। जस्तो रामले चाहिँ बहिनीलाई घृणा गर्छ, रामले बहिनीलाई सम्मान गर्दैन, रामले भाइलाई माया गर्दैन, रामले कसैलाई पनि सहयोग गर्दैन भनेर नेगेटिभ टाइपको चाहिँ पनि आउन सक्छ। र यो भएको कारणले चाहिँ यस्तो हैन राम्रो नेगेटिभ वा पोजिटिभ दुईटै पक्षमा आए चाहिँ तपाईँको र तपाईँको चाहिँ आनीबानीको बारेमा हैन सम्मान गर्छ, विचार गर्छ, माया गर्छ, सहयोग गर्छ हैन, कुट्छ, पिट्छ भन्ने खालको चाहिँ शब्द आएमा चाहिँ तपाईँको थेदो हुन्छ। र थेदो र येजलमा डिफ्रेन्ट धेरै नै छ हैन। मलाई लाग्छ यो भिडियो हेरेपछि साथीहरू कोही पनि झुकिनुहुन्न। र थेदो र आचरणको विषय, थेदो र तपाईँको येजलको हैन मर्यादाको विषयमा चाहिँ तपाईहरुले क्लियरली बुझ्नुभयो भन्ने मलाई लागेको छ। र एकचोटि म तपाईलाई सर्टकटमा दुईटैको विषयमा फेरि पुनः भन्दैछु। जस्तो येजल मर्यादाको कुरा आयो भने तपाईँको चाहिँ सबैको लागि, सबैले मान्नुपर्नेको लागि तपाईँको समाजमा होस्, होटेलमा होस्, तपाईँको कम्पनीमा होस्, जहाँसुकै जस्तोसुकै कुरामा होस्, गर्नुपर्छ, गर्नुहोस्, गरौँ जस्ता सामूहिक ग्रामर आएर चाहिँ तपाईँको चाहिँ हैन यो चाहिँ सामूहिक रूपमा सबैले मान्नै पर्ने नियम अथवा अनिवार्य पालना गर्नुपर्ने कुराहरू छ भने यस्तोमा चाहिँ तपाईँको येजल लाग्छ है। सामूहिक रूपमा सबैले मान्नुपर्छ, गर्नुपर्छ, यस्तो गरौँ, यस्तो गर्दा राम्रो हुन्छ भन्ने खालको शब्द आएमा येजल। र तपाईँको चाहिँ तपाईँको थेदो भनेको चाहिँ तपाईँले यो सामूहिक रूपमा नि आउन सक्छ, नर्मल व्यक्तिगत रूपमा नि आउन सक्छ। तर के गर्छ भनेर प्रश्न गर्दा चाहिँ पछाडिपट्टि सम्मान गर्छ, माया गर्छ, कुट्छ, पिट्छ, गाली गर्छ, कराउँछ भन्ने खालको शब्द आएमा चाहिँ थेदो हुन्छ। यो व्यक्तिगत सामूहिक रूपमा उसले, उनीहरूले भन्न पनि मिल्छ हैन। केही गर्छन्, गर्छ जस्तो शब्द आनी बानीको जानकारी हुन्छ। यसमा चाहिँ सम्मान गर्छ, विचार गर्छ, माया गर्छ, सहयोग गर्छ, जे पनि हुनसक्छ जस्ता जानकारीहरू आए चाहिँ थेदो लाग्छ। र आशा गरेको छु साथीहरू यो कुराहरू तपाईँहरूले नोट गर्नुभयो र तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियोहरू कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै आजको लागि भिडियो यति नै। फेरि भेट्नेछौँ नयाँ भिडियोमा। Thank you so much.